सँगै अहिले यहाँबाट बिदा भइसक्नु भएको सेन्ट्रल कलेज आइएमका सभापतिज्यू, काठमाडौँ युनिभर्सिटीका हाम्रो फर्मर त्यहाँको प्रेसिडेन्ट अथवा त्यहाँको सभापति अग्रज हाम्रो दाजु चन्दनज्यू, त्यसपछि चितवन मेडिकल कलेजबाट उपस्थित हुनुभएका मेरा जुनियर भाइहरू र साथीहरू र अहिलेका काठमाडौँ युनिभर्सिटीका अहिलेका नै प्रेसिडेन्ट साथी सबैमा मेरो व्यक्तिगत तर्फबाट र यो नेसन वाइड मुभमेन्टको एउटा संयोजकको तर्फबाट हार्दिक अभिवादन अनि नमस्कार। यो आजको विषय त्यति धेरै नेपालमा अहिले नेपालको चिकित्सा शिक्षा सङ्घर्षको विषयलाई लिएर त्यति धेरै नौलो विषय हो जस्तो मलाई लाग्दैन। तपाईँहरू पनि रात दिन यो विषय लेखिरहेको मान्छे नै हो, तपाईँहरूलाई पनि धेरै नै आइडिया छ जस्तो लाग्छ मलाई यो विषयमा, होइन। यहाँनिर फेरि अग्रज साथीहरूले पनि धेरै विषय यहाँ राखिराख्नु भएको छ। अनि नेपालमा मेडिकल सेक्टर कस्तो छ, नेपालमा मेडिकल सिस्टम यो प्र्याक्टिस कसरी गरिराखिएको छ, यो कतातिर जान खोज्दैछ भन्ने विषय तपाईँहरूलाई पहिलेबाट नै जानकारी छ। बेला बेलामा हुने विभिन्न किसिमका मेडिकल सेक्टरका मुभमेन्टहरूले गर्दाखेरि तपाईँहरूलाई यो विषयमा राम्रै जानकारी पनि छ, होइन। अझ यसलाई अलिकति हामी यही फिल्डमा मान्छेहरू भएको कारणले गर्दाखेरि यसलाई अलिकति ब्रोडली राख्ने, होइन, यसलाई अलिकति खुलाएर राख्ने उद्देश्यका साथ आज हामीहरूले यो रिपोर्ट्स क्लबमा यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसका लागि हामीलाई यत्रो चापका बिच पनि समय दिएर र यो भेन्यू दिएर सहयोग गर्ने रिपोर्ट्स क्लबलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अहिले हामीहरूले म सरस्वती तपाईँहरूलाई पहिला हाम्रा मागहरू, त्यसपछि हामीले उठाएका सङ्घर्षका कार्यक्रमहरूको विषयमा म सरस्वती राख्न चाहन्छु। त्यसपछि मैले यसलाई विस्तृतमा तपाईँहरूको अगाडि राख्नेछु। हामीले अहिले यो बनाएको एउटा अभियान भनौँ, यसको यो सङ्घर्षको नाम चाहिँ चिकित्सा शिक्षा सङ्घर्ष अभियान भन्ने यसलाई नामाकरण गरिएको छ। र हामीले यसमा एउटा अहिलेकै वस्तुगत परिस्थितिसँग सुहाउँदो र अहिलेकै तपाईँको परिपाटीसँग सुहाउँदो एउटा यसलाई नारा दिएका छौँ। सम्पूर्ण प्रगतिशील विद्यार्थी र चिकित्सकहरू एक हौँ, चिकित्सा शिक्षाका दलाल, माफिया र भ्रष्टका विरुद्ध सङ्घर्ष गरौँ भन्ने हामीले एउटा मूल नारासहित अगाडि यो अभियानलाई लान खोजिरहेका छौँ। यसै गरी यसलाई सम्बोधन गर्ने क्रममा नेपालको इतिहासमा ठुल्ठुला सङ्घर्ष र बलिदानका महत्त्वपूर्ण उपलब्धि स्वर्णिम अक्षरमा लेखिएका छन्। विभिन्न स्वरूपहरू बदल्दै यो सङ्घर्ष अहिले पनि विभिन्न रूपहरूमा जारी छ। अहिले नेपालको संविधानले शिक्षा र स्वास्थ्य जस्ता विषयहरूलाई नागरिकको मौलिक हकका रूपमा किटान गरिसकेको छ। तर विडम्बना भनौँ, शिक्षा र स्वास्थ्य दुवै क्षेत्रलाई अहिले दलाल, माफिया र भ्रष्टहरूले निजीकरण गर्दै लुट मचाउने एउटा नितान्त व्यापारको विषयका रूपमा मात्रै प्रयोग गर्दै आइरहेका छन्। संविधानले ग्यारेन्टी गरेको आम नागरिकको मौलिक अधिकारमाथि पनि माफिया र दलालहरूले अथवा भ्रष्टहरूले जुन किसिमको दास मानसिकताको व्यापार गरिरहेका छन् त्यो निकै नै निन्दनीय छ। यस्तो निन्दनीय कार्यको सशक्त प्रतिरोध गर्दै सशस्त्र तपाईँको गर्दै सङ्घर्षमा उत्र्न आम नागरिक र विद्यार्थी तथा चिकित्सकहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। नेपालको आजको दिनमा दलाल र माफियाहरूले स्वास्थ्य क्षेत्रमा आबद्ध डाक्टर, नर्स, ल्याब प्राविधिक सहयोगी, फार्मासिस्टहरू लगायत सबै साथीहरूलाई आधुनिक दासको झल्को आउने गरी खरिद बिक्री गर्दै आएको सबैलाई जानकारी भएकै विषय हो। त्यो मात्र होइन, सरकारले स्वास्थ्य क्षेत्रमा निर्धारण गरेको श्रमको मूल्य समेत आपत्तिजनक, हतोत्साहितजनक र यसलाई निराशातर्फ धकल्ने एउटा प्रकृतिको देखिन्छ। यसको पुनर्विचार गरेर उचित मूल्याङ्कन गर्नु आजको जरुरी विषय बनेको छ। चिकित्सा अध्ययनलाई लुट र भ्रष्टको साधन बनाउँदै दलाल र माफियाहरूले अभिभावक र विद्यार्थीबाट 20 लाख अनावश्यक रकम असुल्ने, तर यही क्षेत्रमा कार्यरत यही क्षेत्रका तपाईँको श्रमिकहरूलाई निकै निम्न स्तरको श्रम मूल्य दिने परिपाटी हामीहरूलाई सही हुन सक्दैन। त्यसैले यस विषयमा आम नागरिक, बुद्धिजीवी, विद्यार्थी, चिकित्सा क्षेत्रका विभिन्न सङ्घ संस्था, अग्रजहरू, सरकार मञ्च र सम्बन्धित निकायद्वारा सरकारको ध्यान आकर्षण गराउँदै यस विषयमा गम्भीर बन्न र यस क्षेत्रको सुधारका निम्ति आफ्नो ठाउँबाट आवाज उठाउन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सँगै हाम्रा मागहरूका विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले माग चाहिँ तपाईँको चारवटा पोइन्टमा हामीले बनाउन खोजेका छौँ। एक कमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि भर्नाको हकमा अहिलेसम्म तपाईँको सबै भर्नाका मेडिकल सेक्टरका सबै भर्नाको हकमा चाहिँ सरकारले पुनरावलोकन गर्नुपर्छ र कार्यान्वयन यसलाई फेरि अब स्ट्रिक्टली तपाईँको यसलाई इम्प्लिमेन्ट गर्ने एउटा विधिमा जानुपर्छ। त्यसै गरी तपाईँको एमबिबिएसको तपाईँको कुराकानी गर्दै गर्दाखेरि होइन, अहिले तपाईँको हामीहरूले यहाँनिर जस्तो तपाईँको एमबिबिएस अहिले हामीले 12 अनुसार गोविन्द केसीको 72 सालको 12 अनुसारको कुराकानी गर्ने हो भने एमबिबिएसले त्यतिखेर भ्यालीभित्र 38.5 लाख रुपियाँ होइन, भ्याली बाहिरभित्र चाहिँ 35 लाख रुपियाँ र भ्याली बाहिर 38.5 लाख तोकिया छ तर त्यतिखेर पनि तपाईँको कलेज सञ्चालकहरूले दसौँ लाख बाह्रौँ लाख रुपियाँ चाहिँ यहाँबाट विद्यार्थीहरूबाट बढी असुल्ने जुन काम भएको छ, अनि त्यसको विरुद्धमा पनि हामीले चितवन मेडिकल कलेजमा सशक्त सङ्घर्ष गरेका थियौँ त्यतिखेर पनि, होइन। त्यो गर्दाखेरि पनि त्यहाँनिर हामीहरूले एउटा सहमति चाहिँ गरेका छौँ, तर त्यसलाई कार्यान्वयनको पक्षमा लैजाँदाखेरि सरकारी निकायबाटै अनि जुन किसिमको एउटा हामीमाथि छलकपट गरिरहेको छ, होइन, जुन किसिमको हामीहरूलाई व्यवस्था गरिरहेको छ, त्यसले गर्दाखेरि आज पनि त्यसलाई तपाईँको इम्प्लिमेन्ट गर्न सकिएको छैन। त्यसै गरी बिडिएसको हकमा पनि त्यो नै त्यस्तै खालको कुराहरू छ, होइन। अहिले आएर तपाईँको एमबिबिएसको कुरा हेर्ने हो भने सरकार आफैले पनि, होइन, अहिले तपाईँको 42.5 लाख रुपियाँ तोकिसकेको छ। अनि यो हेर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो तपाईँको आजभन्दा 5 वर्ष अगाडि अनि 30 लाख रुपियाँसम्म, 29 लाख, 28 लाख रुपियाँसम्म पनि एमबिबिएस पढेको तपाईँको रेकर्डहरू छन्। र सरकारले आज के कुरालाई तपाईँको रिफरेन्स मानेर अरू के कुरालाई तपाईँको आधार मानेर चाहिँ होइन 42.5 लाख मतलब तपाईँको 12 लाख रुपियाँ बढाउन गयो। अनि यसो कुनै तपाईँको एउटा आधार चाहियो नि त। सरकारले त आममा हेर्ने होला, होइन, आम नागरिकको विषयलाई हेर्ने होला। अनि त्यस कारणले गर्दा त्यसको आधारमा चाहिँ 30 लाख रुपियाँबाट एकैचोटि 42 लाख पुऱ्याइयो, सरकारले यसको जवाब दिनुपर्छ अथवा यसमा फेरि पुनर्विचार गर्नुपर्छ, यसमा रिथिङ गरेर चाहिँ यसलाई नयाँ तथ्यसहित एउटा तपाईँको नयाँ विषय बनाइनुपर्छ। र अर्को विषय के छ भन्दाखेरि सरकारले ठिकै छ बनाइहाल्यो, अनि बनाइसकेपछि यसलाई लागू गर्ने पक्षमा सरकार किन चुक्यो अनि कहाँनिर चुक्यो? सरकारले यसलाई नीति बनाइसकेपछि कागजको थुप्रो पाउनेतिर जाने हो कि अनि यसलाई स्ट्रिक्टली तपाईँको इम्प्लिमेन्ट गर्नेतिर जाने हो? अनि त्यो विषयमा सरकारले प्रश्न पार्नुपर्ने हुन्छ। अनि त्यसका लागि हाम्रो दुईवटा कुरा छ। एउटा के हो भन्दाखेरि तपाईँको सरकारले यो किन इम्प्लिमेन्ट भएन भन्ने विषयमा हामीले बोल्दाखेरि दुईवटा कुरा के हुन्छ भन्दा, अनि एउटा कुरा कलेजले यो यसरी तपाईँको अनावश्यक रकम असुलिरहेको, यसरी लुट मचाइरहेको र यसरी भ्रष्टाचार क्षेत्रमा भइरहेको भ्रष्टाचारको विषयमा सरकार अनभिज्ञ हुनसक्छ भन्ने एउटा तर्क हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि अनि तपाईँको सरकार र तपाईँ कलेज मेडिकल कलेजका माफियाहरू मिलेर नै अनि यो सबै लुट यो तपाईँको भ्रष्टाचारहरू यो मौलाइरहेको छ भन्ने अर्को विषय बन्छ। यो कुरा के हो, सरकारले त्यसको गम्भीरताका साथ यसको हामीलाई जवाब दिनुपर्छ। अनि उसलाई थाहा नभएको विषय हो भने गण्डकी मेडिकल कलेजका साथीहरूले 50औँ दिनसम्म जुन अनसन गर्नुभएको छ, त्यहाँको आन्दोलन गर्नुभएको छ, अनि यो विषयलाई सरकारले किन केही पनि बोल्न सकेन? अनि यो विषयमा सरकारले किन केही जवाब दिन सक्दैन? यो विषयमा नेपालको न्यायालयले किन केही पनि विषय दिन सक्दैन? अनि त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर बन्नका लागि र यो विषयलाई बेलैमा सम्बोधन गरेर अगाडि जानका लागि हामी सरकारसँग अहिले अपिल गर्न चाहन्छौँ। यो हाम्रो अपिल हो अहिले सरकारसँग। त्यस कारणले गर्दाखेरि हामी हार्डली नै सरकारलाई यो विषयमा अपिल गर्न चाहन्छौँ। र जुन अहिले लागू नगरिएका विषयहरू छन् यसलाई सरकारले जसरी भए पनि जुन कुनै कसुरलाई बाँकी नराखेर भए पनि यसलाई लागू गर्नेतिर जानुपर्छ सरकार। त्यसै गरी तपाईँको एमबिबिएसको विषय यो भएको छ, अनि बिडिएसमा त्यस्तै छ। अनि एमबिबिएस र बिडिएसको विषयलाई अगाडि उचालेर अनि त्यसको तपाईँको अझ स्याडोमा होइन बिएससी नर्सिङ, होइन त बिएमएस, त्यसै बिएमएलटी, बिएमआइटी, बी फार्मेसी, बिपिएचका विषयहरूमा अझ ठुल्ठुला तपाईँको लुटका तपाईँको खेतीहरू गरिरहेको छ। अनि यिनीहरूमा तपाईँको म्यान पावर पनि कम, अनि त्यहाँनिर जनशक्ति नै कम भएको कारणले गर्दाखेरि अनि यो विषयमा तपाईँको त्यहाँ सङ्घर्ष गर्ने र त्यहाँको आवाज उठाउने म्यान पावर नै थोरै भएको कारणले यो विषयलाई स्याडोमा राखिएको छ र यो विषयमा अझ धेरै चाहिँ भ्रष्टहरू यहाँ मचाइएको छ। त्यस कारणले सरकारले एउटा कुनै फिक्स एउटा नीति बनाएर यसलाई चाहिँ एकदम रिजिडली यसो लिएर चाहिँ होइन तपाईँ यसलाई अगाडि लानुपर्ने विषय देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सबै मेडिकल सेक्टरको तपाईँको भर्ना शुल्कको विषयमा चाहिँ सरकारले फेरि पनि रिथिङ गर्नुपर्छ र यसलाई उसले बनाएको नीतिलाई चाहिँ कार्यान्वयनमा एकदम स्ट्रिक्टली यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो विषय छ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि उल्लेखित तपाईँको स्वास्थ्य कर्मीहरूको तपाईँको तलब, उचित तलब, उचित तपाईँको सुरक्षा र अन्य सुविधाहरूको व्यवस्था गरिनुपर्छ भन्ने विषय अर्को हाम्रो छ होइन। यसमा चाहिँ अहिले के छ भन्दाखेरि जस्तो इन्टर्नसिपको कुराहरू आउँछ या नर्सिङको कुराहरू आउँछ, मेडिकल अफिसरको कुरा छैन, राज्यको नीतिहरू यस्तै खालको हुँदाखेरि अनि बाध्य भएर मान्छे त्यो गर्न जरुरी छ। होइन अहिले तपाईँको बजारको मूल्य चाहिँ यो हिसाबले बढाउने, अनि एउटा डक्टरलाई चाहिँ अन्त 12 घन्टा ड्युटी गर्दाखेरि तपाईँको 10,000 15,000 रुपियाँ दिएर टार्न खोज्ने हो भने सो त यसले तपाईँको एउटा अर्को वे खोज्छ। अनि त्यस कारणले गर्दाखेरि जुन अहिले यो यसमा अलिक लापरवाही जस्तो देखिएको छ तपाईँहरूले भनेको छ अथवा आम जनताहरूले भनेको छ, एउटा जुन लापरवाही देखिएको छ यो विषय चाहिँ सरकारले अनि यसमा तपाईँको यसलाई दिइने जुन एउटा श्रमको पुँजी छ अनि श्रमको जुन हिसाबले सरकारले मूल्याङ्कन गरेको छ यसमा फेरि पनि सोच्नुपर्छ। अनि एउटा डक्टरलाई दिने कति उसको लगानी, अनि यहाँ विषय कसरी सुनिन्छ भन्दाखेरि तपाईँको 5 कक्षालाई पढाउने एसएलसी पास गरेको टिचर र अनि एमबिबिएसलाई बराबर दियो भन्दाखेरि डक्टरहरू खुसी छैनन् होइन, अथवा त्यहाँ लगेर हामीलाई दाँचे भनेर उनीहरूले चाहिँ स्तरको कुराकानी गरिरहेछन् भन्ने जुन कोणबाट एउटा बहस सुरु गरिरहेको छ एक्ज्याक्टली त्यो होइन। अनि हामीहरूले त्यो कहिले पनि 5 कक्षा बराबरको तपाईँको एउटा पढाउने मान्छेलाई हामीसँग नदाँच त्यो भन्न खोजेको होइन। तर तपाईँहरूले पनि हामीले पनि बुझ्ने कुरा के छ भन्दाखेरि एउटा 5 कक्षा पढाउँदै गरेको एउटा साथी र हामीहरू तपाईँको 5 वर्ष पढेर 1 वर्ष इन्टर्नसिप गरेर अनि यदि तपाईँको मेहनत गरेर पढिसकेपछि के हामीले गर्ने श्रमको तपाईँको मूल्याङ्कन र अनि त्यहाँ 5 कक्षामा पढाउने एउटा श्रमको मूल्याङ्कन बराबर हुन आउला? साँच्चै तपाईँ छातीमा हात राखेर सोच्ने हो भने अनि तपाईँहरूलाई के लाग्छ, आम मान्छेहरूलाई के लाग्छ? त्यो कारणले गर्दाखेरि यो तपाईँको एउटा मान्छेहरूलाई सहानुभूति दिने या एकछिन प्रभोग गर्ने भन्ने विषयभन्दा पनि यसलाई चाहिँ नितान्त तपाईँको गम्भीर भएर यो विषयलाई सोच्नु जरुरी छ। जुन हिसाबले सरकारले अहिले तपाईँको सरकारले यमलाई 50,000 अथवा 34,500 दिने कुराकानी गरिरहेछ, अनि यो विषयमा सरकारले फेरि पनि सोच्नुपर्छ र यो तपाईँको मेडिकल सेक्टरलाई अलिकति प्रमोट गर्ने हिसाबले, यसलाई खुसी बनाउने हिसाबले, अलिकति तपाईँको यसलाई निराशाबाट बाहिर ल्याउने हिसाबले सोच्ने हो भने एउटा श्रमको मूल्य जुन हुन्छ यसमा सरकारले सबैको इन्टर्नसिपको, नर्सको, यमको, रेजिडेन्सी, कन्सल्टेन्सी सबैको तपाईँको यसमा रिथिङ्क गर्नुपर्ने हुन्छ र फेरि पनि यसलाई नयाँ तपाईँको एउटा बजार मूल्यसहित नयाँ तपाईँको वस्तुगत परिस्थितिसहित त्यसलाई म्याच हुने खालको नयाँ बनाउनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसमा अर्को कुरा के छ भन्दाखेरि पाठ्यक्रमको कुराकानी छ होइन। यो चाहिँ अब धेरै बाहिरको मान्छेहरूलाई, अब यो मेडिकल सेक्टरभन्दा बाहिरको मान्छे धेरै यो थाहा हुँदैन, तर के छ भन्दाखेरि हाम्रो एउटा मोटामोटी छलफलमा चाहिँ के भइरहेछ भन्दाखेरि जस्तो केयु काठमाडौँ युनिभर्सिटी र तपाईँको त्रिभुवन युनिभर्सिटीले पढ्ने कुरा एउटै छ, किताबहरू एउटै छ होइन, तर त्यहाँबाट के हुन्छ भन्दा ड्युरेसन किन तपाईँको कोर्सको ड्युरेसन किन तलमाथि पारिएको छ होइन। हाम्रो त्यस कारणले गर्दाखेरि काठमाडौँ युनिभर्सिटी र एमबिबिएस तपाईँको यतापट्टि के अरे टियुको चाहिँ एउटै बनाउनुपर्छ भन्ने हाम्रो कुरा छ होइन। अनि यसमा चाहिँ तपाईँको एमबिबिएसलाई जुन तपाईँ यतापट्टि टियुको अलिकति लामो कोर्स बनाएको छ यसलाई घटाउनुपर्छ भन्ने छ। त्यसमा चाहिँ अलिकति फोर्थ इयरलाई चाहिँ थर्ड इयरमा तान्ने र फाइनल इयरलाई तपाईँको फोर्थ इयरमा तानेर 5 वर्षको इन्टर्नसिप सहित 5 वर्षको कोर्स बनाउनुपर्छ भन्ने कुरा छ। त्यसपछि अहिले मान्छेलाई के देखिएको छ भन्दाखेरि अनि त्यही 50 वर्षको तरिकाले, 50 वर्ष पुरानो तरिकाले अहिले पनि मेडिकल सेक्टरमा जुन तरिकाले टिच गरिरहेको छ यो प्र्याक्टिस पुरानो भयो, अहिलेको प्रविधि कहाँ पुगिसकेको छ होइन। त्यस कारण त्यो प्रविधिसँग जोडेर नेपालको मेडिकल करिकुलमलाई पाउनुपर्छ। अनि मान्छेहरू अहिले क्लासमा गएर लेक्चर एटेन्ड गर्ने भन्दा पनि कोठामा बसेर तपाईँको राम्रो राम्रो मेडिकल भिडियोहरू हेर्ने मान्छे त्यतै गइसक्यो। त्यस कारणले गर्दाखेरि अहिलेको प्रविधिसँग जोडेर चाहिँ हामीले तपाईँको टियुको र केयुको दुवै एउटा नयाँ करिकुलमहरू बनाउनु पर्ने हुन्छ भन्ने यो राखेका छौँ। अनि यसले गर्दाखेरि तपाईँको रिजल्ट पनि राम्रो आउने र तपाईँ विद्यार्थीमा इफेक्टिभ त्यो पनि बढी नै हुने र त्यसको तपाईँ अन्तिममा यसको तपाईँ बिरामीहरूमा देखिने रिजल्ट पनि यसले काहीँ न काहीँ राम्रो बनाउँछ भन्ने हाम्रो कुरा छ। हाम्रो यसमा चाहिँ हाम्रो यो विषय चाहिँ यो छ यसमा तपाईँको पाठ्यक्रमको विषयमा। त्यसपछि अन्य विषय के छ भन्दाखेरि जस्तो हामीहरूलाई केही तपाईँको मेडिकल कलेजका सञ्चालकहरूले जेन्युनली उठाएको विषय के छ भन्दा जस्तो मेडिकल कलेजलाई तपाईँ सरकारले एकहोरो तपाईँको पेलिरहेछ अथवा एकहोरो ढङ्गले उनीहरूलाई तपाईँको यतिमा पढा कि पढा भन्ने कुराकानी गरिरहेछ, तर हामीहरूले यो गर्न सकिरहेको छैनौँ, यो सिरियसली गर्न सक्दैनौँ भन्ने कुरा उनीहरूले तर्क गरिरहेछन् होइन। त्यसको लागि तपाईँ सरकारले होइन काहीँ न काहीँ हामीलाई केही विषयहरूमा सहुलियत दियो भने अनि ट्याक्स लगायतका हामीलाई बिजुलीमा तिर्ने पैसा तपाईँको अरूभन्दा डबलमा तिर्छौँ हामीहरूले, अनि यसमा काहीँ न काहीँ हामीलाई सहुलियतहरू दियो भने अनि सरकारले भनेको विषयमा हामी सरकारसँगै सहकार्य गरेर अगाडि जान सक्छौँ भन्ने विषय उनीहरू उठाइरहेछन्। अनि त्यस कारणले गर्दाखेरि सरकार र मेडिकल कलेजका सञ्चालकहरूको बिचमा एउटा किसिमको छलफल भएर अनि त्यसको त्यो सरकारले यदि त्यो सहुलियत दियो भने त्यो सहुलियतको फाइदा चाहिँ विद्यार्थी र बिरामीहरूमै देखिने गरी त्यो खालको एउटा छलफल र सहकार्य अनुसार चाहिँ होइन तपाईँको सरकारले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भन्ने यो तपाईँको चारवटा मोटामोटी यो चारवटा मागहरू चाहिँ हामीले अगाडि एकदम स्ट्रङली राख्ने ट्राई गरिरहेको छौँ होइन। त्यसपछि यसका लागि हामीहरूले अब सङ्घर्ष कार्यक्रमहरू घोषणा गरेका छौँ। यो सङ्घर्ष कार्यक्रम घोषणा गर्दा जस्तो हामीहरूले आज 5 गते पत्रकार सम्मेलन आज यहाँ चल्दैछ होइन, तपाईँहरूले आउनु भएको छ, फेरि पनि म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र 6 गते, 7 गते र 8 गते चाहिँ हामीहरूले हाम्रो यो मागपत्र सबैलाई वितरण गर्ने र तपाईँको एउटा अन्तर्क्रियाको लागि चाहिँ होइन नेपालका वरिष्ठ बुद्धिजीवीहरू, वरिष्ठ डाक्टरहरू अनि यो विषयसँग तपाईँको अलिकति आफ्नो विचारहरू, आफ्नो भनाइहरू राख्ने अनि हाम्रा अग्रजहरू, विभिन्न सङ्घ संस्थाहरूलाई हामीहरूले इन्भिटेसन गर्ने तयारी गरिरहेछौँ र एउटा भव्य एउटा अन्तर्क्रिया कार्यक्रमको चाहिँ हामी आयोजना गर्ने एउटा तयारी गरिरहेछौँ र त्यो अन्तर्क्रिया कार्यक्रम चाहिँ 9 गते गर्ने तयारी गरिरहेको छ। भेन्यू चाहिँ अहिले फिक्स गरेका छैनौँ, एक दुई दिनमा त्यो हुन्छ नै होइन। त्यसपछि 9 गते त्यसको तयारी गरेर हाम्रो शीर्षक चाहिँ भद्रगोल स्वास्थ्य क्षेत्र र हाम्रो सरोकार भन्ने एउटा नाममा चाहिँ एउटा अन्तर्क्रिया गर्न खोजिरहेछौँ। 10 गते, 11 गते, 12 गते, 13 गते र 14 गते यो 5 दिन चाहिँ सबै मेडिकल कलेजहरूमा ठुला ठुला विद्यार्थीहरूलाई तपाईँको त्यहाँ सम्मिलित सहभागी गराएर ठुल्ठुला सभाहरू गर्ने र विरोध सबै मेडिकल कलेजहरूमा कालो ब्यानरहरू राख्ने एउटा तपाईँ कार्यक्रम पनि हामीले राखेका छौँ 5 गते चाहिँ 5 दिनसम्म चाहिँ 10देखि 14 गतेसम्म। त्यसपछि 15 गते चाहिँ कालोपट्टि बाँधेर ड्युटी गर्नेले ड्युटी गर्ने र क्लासहरू एटेन्ड गर्नेले चाहिँ क्लासहरू त्यसरी एटेन्ड गर्ने भन्ने एउटा त्यो कार्यक्रम बनाइएको छ। 16 गते चाहिँ सबै मेडिकल कलेजका प्रशासनहरूसँग छलफल गर्ने होइन, यसलाई कसरी सल्भ गर्न सकिन्छ। अनि धेरै दिनसम्म तपाईँको मेडिकल कलेजहरूमा अथवा अस्पतालहरूमा हामीले आन्दोलन गर्दाखेरि पनि त्यसको तपाईँको अर्को किसिमको एउटा प्रभाव फेरि बाहिर पर्न जाने, अनि तर त्यो धेरै दिन हामीले तपाईँको कार्यक्रम अथवा सङ्घर्ष कार्यक्रमहरू नलाने हो भने फेरि काहीँ न काहीँ सरकारले हामीले नटेरे जस्तो एउटा प्रेसर क्रिएट गर्न नसके जस्तो देखिने। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी एउटा छलफलमा जुट्छौँ मेडिकल कलेजका सञ्चालकहरूसँग, सरकारका सम्बन्धित निकायहरूसँग। त्यहाँबाट पनि हामी फेरि पनि बिचमा पनि तपाईँको यसलाई एउटा सल्युसनतिर लैजाने कोसिस गर्ने नै छौँ। त्यसपछि यो सकिसकेपछि त्यसपछि अब यो बिचमा कार्यक्रम चाहिँ ठ्याक्कै अब तपाईँको भोलि पर्सि त्यो 9 गते हुने अन्तर्क्रिया कार्यक्रमबाट पनि थप केही कार्यक्रमहरू आउन सक्छन्। त्यहाँनिर बुद्धिजीवीहरूले, वरिष्ठ डाक्टरहरूले आफ्ना विषयहरू राख्नुहुन्छ होला होइन, त्यही अनुसार उहाँहरूसँग फेरि पनि छलफल गरेर थप केही कार्यक्रम आयो भने हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यदि आएन भने चाहिँ 16 गतेसम्म यो लगातार कार्यक्रम गर्ने र 25 गते काठमाडौँमा ठुलो एउटा तपाईँको मेडिकल सेक्टरको एउटा तपाईँको स्वास्थ्य क्षेत्रको एउटा ठुलो सभा चाहिँ एउटा यहाँ आयोजना गर्ने हाम्रो अन्तिम तयारी देखिन्छ। अनि यो चाहिँ हाम्रो छ 25 गते चाहिँ विशाल स्वास्थ्यकर्मी प्रदर्शन गर्ने हाम्रो अल्टिमेट एउटा तयारी यो छ। यो त भयो हाम्रो सङ्घर्ष कार्यक्रमहरू र तपाईँको आम तपाईँको चिकित्सा क्षेत्रका यो विषयहरू, डेन्टलका विषयहरू पनि यहाँ आएका छन् होइन। यसलाई म सरस्वती पढेर सुनाउँछु तपाईँहरूको अगाडि। डेन्टल भनेको तपाईँको ब्याचलर अफ the dental यतापट्टि मेडिकल साइन्सको चाहिँ यस्तो चिकित्सा शिक्षा सङ्घर्ष समिति भइहाल्यो। स्कुल अफ डेन्टल साइन्सको हकमा मागहरू के के छन् भन्दाखेरि विद्यार्थीले बिरामी खोज्नुपर्ने प्रणालीको अन्त्य गरी प्रयोगात्मक परीक्षामा पनि हस्पिटलमा आउने बिरामीबाट नै परीक्षा दिन पाउनुपर्ने। अहिले के हुन्छ भन्दाखेरि अनि तपाईँले त्यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ या डेन्टल तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँ जहाँबाट गएर भए पनि एउटा तपाईँ बिरामी दाँत बिग्रेको बिरामी लिएर आउनुपर्ने हुन्छ कि त्यो खासमा तपाईँको हस्पिटलले आफै प्रोभाइड गर्नुपर्ने हो नि त, हस्पिटलको आफ्नै सामर्थ्य हुनुपर्ने हो नि त तपाईँको बिरामी आउने र त्यो बिरामी एउटा बिरामीले पढ्ने त। तर यहाँ के गरिन्छ भन्दाखेरि जहाँबाट खोजेर भए पनि एउटा डेन्टल पढ्ने विद्यार्थीले एउटा बिरामी लिएर आउनुपर्ने हुन्छ र उसलाई आफूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा माग छ होइन। त्यो दन्त चिकित्सकको आवश्यकता र महत्त्वलाई मध्यनजर गर्दै सरकार लोकसेवा आयोगले दरबन्दी कोटामा वृद्धि तथा व्यवस्था गरी सेवा सुविधा र पारिश्रमिकमा माथि उचित रूपमा वृद्धि गर्नुपर्ने हुन्छ भन्ने एउटा अर्को पोइन्टमा राखिएको छ। इन्टर्न तथा अन्तिम वर्षका विद्यार्थीले एन्टेरियर एन्ड पोस्टेरियर टिथको भनेर यो भन्नाले अगाडि र पछाडिको भन्ने हुन्छ होइन। को तपाईँको आरसिटी रुट क्यानल तपाईँको यो छ गर्न वा सिक्न पाउनुपर्ने र आवश्यक सुपरभिजन सिनियर डक्टरले गर्ने व्यवस्था गर्नुपर्ने छ भन्ने एउटा 3 नम्बर बुँदामा राखिएको छ। बिडिएसमा मेडिकल इमर्जेन्सी र बेसिक लाइफ सपोर्टलाई पाठ्यक्रममा समावेश गरी अनिवार्य रूपमा विद्यार्थी अथवा इन्टर्नहरूलाई सिकाउनु पर्छ, यो सम्बन्धी तालिमहरू सिकाउनु पर्नेछ भन्ने 4 नम्बर बुँदामा राखिएको छ। 5 नम्बर बुँदामा चाहिँ दन्त चिकित्सा शिक्षाको हकमा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान तथा सो संस्थानद्वारा सम्बन्धन प्राप्त मेडिकल तथा डेन्टल कलेजमा पठन पाठन भइरहेको पाठ्यक्रम र परीक्षामा सोधिने प्रश्नपत्रको तालमेल नभएको हुनाले उक्त पाठ्यक्रममा परिमार्जित गरी अहिलेको प्रतिस्पर्धात्मक विश्व र प्रविधिमुखी बनाउनु पर्नेछ भन्ने यसलाई 5 नम्बरमा राखिएको छ। 6 नम्बरमा चाहिँ प्रत्येक डिपार्टमेन्टमा डेन्टल चेयर, आवश्यक डेन्टल उपकरण र डेन्टल मेटेरियल व्यवस्था गरी विद्यार्थीले पर्याप्त मात्रामा प्रयोग गर्न दिनुपर्नेछ भन्ने 6 नम्बर राखिएको छ। 7 नम्बरमा चाहिँ अमाल्गम फ्री डेन्टिस्ट्रीको अवधारणा आइसकेको हुँदा त्यसलाई आत्मसात गर्दै लैजानुपर्नेछ भनेर राखिएको छ। 8 number department of conservative and the इन्डोडन्टिक्सको हकमा अन्तिम वर्षको बोर्ड परीक्षामा विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने आधार क्लास 2 क्याभिटी रिस्टोरेसन मात्र नबनाई क्लास 2 नभेटेको अवस्थामा क्लास 1 क्याभिटीमा पनि परीक्षा दिन पाउनुपर्ने भन्ने बनाइएको छ। 9 नम्बरमा चाहिँ विश्व परिवेश अनुसार पठन पाठनको विधि प्रक्रिया पाठ्यक्रम परिमार्जन गर्दै विद्यार्थी मैत्री पाउनुपर्ने भन्ने चाहिँ यो चाहिँ अन्तिम अथवा 9 नम्बरको बुँदामा डेन्टल साइन्सको विषयलाई यसरी राखिएको छ। मोटामोटी हाम्रा मागहरू र हाम्रा सङ्घर्ष कार्यक्रमहरू अब यही नै छन् होइन। यसमा अब हामीहरूले सबैको साथ समर्थन कसरी जुटाउने, कसैलाई यो आम विषय बनाउने भन्नेतिर हाम्रो ध्यान टोटल यसमा लागेको छ। अनि मान्छेहरूले कोही पनि साथीहरूले अथवा केही मिडियाकै साथीहरूले पनि भनौँ न, अनि यो विषयलाई फेरि अतिरञ्जित गरिदिने, अर्को विषयतिर तोडमोड गरिदिने, अर्को प्रोभोकेटिभ बनाइदिने, यो नगरिदिने हुनको लागि पनि हामी हार्डली रिक्वेस्ट गर्न चाहन्छौँ। हाम्रो यो तपाईँको अहिलेको मुभमेन्ट यो निकै नै सोसियल एउटा मुभमेन्ट टाइपकै हो। अनि यसमा कुनै पनि विचार अथवा त्यसका छलफलहरू यहाँ गरिने छैनन्। यसमा समग्र तपाईँको निष्पक्ष होइन विद्यार्थीहरू, चिकित्सा क्षेत्रसँग अथवा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विद्यार्थीहरू, त्यहाँका डक्टरहरू अथवा त्यहाँका कुनै पनि जनशक्तिहरू भनौँ न, किन उहाँहरू आबद्ध एउटा मुभमेन्ट हो यो। त्यस कारणले गर्दाखेरि यसलाई तोडमोड गर्ने या कुनै एउटा व्यक्तिको तपाईँको अनि पर्सनल कुराहरू ल्याएर चाहिँ होइन यसलाई तपाईँको प्रभोक बनाइदिने अथवा यसलाई अर्कोतिर कसरी हुन्छ तपाईँको तुहाउनेतिर लैदिने, त्यो चाहिँ कसैले पनि नगरिदिनु होला। हामी यो तपाईँको मुभमेन्टको तर्फबाट, आयोजक कमिटीको तर्फबाट सबैलाई हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छौँ होइन। यसलाई अब आम विषय बनाउनु पनि जरुरी पनि छ। यो तपाईँहरूको विषय पनि हो। अनि यो एउटा सामान्य तपाईँको रिक्सा चालकदेखि लिएर अनि एउटा तपाईँको फोटोग्राफरदेखि लिएर, एउटा पत्रकारदेखि लिएर, एउटा गाडी ड्राइभरदेखि लिएर, एउटा तपाईँको पाइलट सिएदेखि लिएर, इभन हाम्रै प्रधानमन्त्रीदेखि लिएर सबैको विषयसँग जोडिया विषय हो स्वास्थ्य क्षेत्रको विषय चाहिँ। त्यस कारणले गर्दाखेरि यो विषय निकै नै जेन्युन छ, निकै नै सेन्सिटिभ छ, अनि निकै तपाईँको यो महत्त्वपूर्ण विषय पनि छ। त्यस कारणले तपाईँहरू सबैले यसलाई गम्भीरताका साथ कसरी प्रेजेन्ट गर्न सकिन्छ अनि यो हाम्रो कन्सेप्ट जुन छ यो कन्सेप्टलाई तपाईँहरूले कसरी एउटा तपाईँको प्लेटफर्म दिन सक्नुहुन्छ अथवा यसलाई कसरी बाहिर ल्याउने तपाईँले एउटा परिपाटी मिलाइदिनुहुन्छ हामीहरूलाई भन्ने कुरामा नै यसको सफलता र असफलतासँग जोडिएको विषय पनि छ। त्यस कारणले मिडिया प्रमुख त मिडियाका साथीहरूलाई चाहिँ निकै नै राम्रो तपाईँको रोल एउटा खेलेर निकै नै एउटा पोजिटिभ वेबाट चाहिँ यसलाई तपाईँहरू अहिलेसम्म गरी पनि राख्नु भएको छ। सबै मेडिकल कलेजका मुभमेन्टहरूलाई मिडियाको राम्रो कभरेज पनि छ अहिलेसम्म, सबै यसमा भयङ्कर तयार लाग्नु पनि भएको छ होइन। त्यसै गरी अहिले पनि अनि यो तपाईँको खटाइ होइन यो किसिमको तपाईँहरूको मेहनत अझै पनि जारी होस् अनि यो हाम्रो मुभमेन्टको लागि पनि होस्। समग्रमा यो नेपालको चिकित्सा क्षेत्रलाई कसरी राम्रो बनाउने, कसरी तपाईँको आम मान्छेहरूको तपाईँको एउटा पहुँचमा ल्याउने भन्ने विषय बनाउनेतिर चाहिँ हाम्रो ध्यान जुन छ, जुन मुभमेन्ट छ, यसमा पनि तपाईँहरूको पनि यतिकै मेहनत होस् भन्ने हाम्रो अपेक्षा पनि छ। त्यस कारणले गर्दाखेरि यो विषयलाई तपाईँहरूले सम्बोधन गर्नको लागि भनौँ या यो विषयलाई तपाईँहरूले एउटा राम्रो प्लेटफर्म दिनको लागि आज जुन किसिमको एउटा मिडियाको माहौल तयार पारिदिनु भएको छ, त्यसको लागि हामी फेरि पनि आयोजक कमिटी र होल यहाँ जति पनि हामीहरू उपस्थित भएका छौँ सम्पूर्ण साथीहरूको तर्फबाट म धेरै धेरै नै धन्यवाद दिँदै मेरा विषयहरू यही राख्छु र केही तपाईँहरूसँग लागेका केही जिज्ञासाहरू छन् भने त्यो राख्न सक्नुहुन्छ र त्यसलाई पनि।